हेलो नमस्कार सेवाके, म हुँ शङ्कर कुलुङ। शङ्कर कुलुङ युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। स्पेसल्ली मैले भिडियो लिएर आएको छु। यो चाहिँ हामी हिजो नवीन सर र म चाहिँ सङ्खुवासभा जिल्लाको पुरानो सदरमुकाम एकदमै ऐतिहासिक क्षेत्रको चाहिँ हामी भ्रमण अवलोकन गर्ने अवसर मिलेको थियो र यो समर भ्याकेसनको समयमा हामीले चैनपुरको विभिन्न क्षेत्रहरूमा घुम्यौँ र केही एकदमै महत्त्वपूर्ण क्षेत्रहरूको बारेमा चाहिँ यहाँहरूमाझ मैले एउटा छोटो भिडियो लिएर आएको छु। स्पेसल्ली यहाँ चाहिँ म आफन्तजनहरूसँग भेटघाट प्लस चाहिँ यहाँको विभिन्न क्षेत्रहरू एकदमै रमणीय र ऐतिहासिक ठाउँहरूको चाहिँ भ्रमण गरेको छु र अन्तिमसम्म यो भिडियो हेरेर साथ दिन हुन हार्दिक अनुरोध गर्दछु। यात्रा गर्ने क्रममा चाहिँ विभिन्न क्षेत्रमा हामीले हरियाली रमणीय ठाउँहरू वारिपारी देख्न पायौँ। एकदमै मनमोहक, मन प्रफुल्ल बनाएको थियो। तर हामीले आँखामा मात्रै यसलाई चाहिँ कैद गर्न सक्यौँ, किनकि हामीसँग क्यामेराको चाहिँ अलिकति अभाव भएको कारणले गर्दाखेरि स्यामसुङ A24बाट गरिएको भिडियो यो र यसमा क्वालिटी त त्यति राम्रो छैन, तैपनि यहाँहरू सामु चाहिँ प्रयास गरेका छौँ। घुम्नलाई एकदमै मन पराउने म हिजो हाम्रो यो यात्रामा एकदमै एक्साइटेड थिएँ म, किनकि सङ्खुवासभा जिल्लाको क्षेत्र नम्बर 2 मैले धेरै ठाउँहरू घुम्न बाँकी नै छ, घुमेको पनि थिएन। यो झरना देख्ने बित्तिकै चाहिँ मलाई मेरो बाल्यकालको याद आयो। एकदमै इन्जोय गर्थ्यौँ, पौडी खेल्थ्यौँ अनि धेरै रमाइलो गर्थ्यौँ। त्यसै पानीहरू देखेपछि एकदमै मलाई चाहिँ रमाइलो लाग्छ र यहाँ केही इन्जोय पनि गऱ्यौँ हामीले दुईजनाले।
यो झरना चाहिँ चैनपुर नगरपालिका भित्र नै पर्दछ र बाटो पनि एकदमै राम्रो रहेछ। अहिले पिचै गरिएको रहेछ, जे भए पनि राम्रो छ बाटो यो झरना पुग्नको लागि। र हामी बाइकमा गयौँ। बाइकमा लगभग केही मिनट, 15-20 मिनटमा हामीले त्यहाँ पुगिसकेपछि हामी प्रकृतिसँग रमायौँ। नवीन सरले चाहिँ एउटा रेडबुल पनि बोक्नु भएको रहेछ।
चियर्स।
ल है गाइजहरू, खाना पऱ्यो नि त यार, अब तागा पिल्ला दिनहरू चाहिँ गोबर क्याच्ने भयो। आनन्द आयो है। छैन, खासै राम्रो सेल्फी अगाडि पनि राम्रो। ल है गाइजहरू, रेड बुल। गाइजहरू, यतिखेर चाहिँ हामी यो ताङ्ले झर्ना भन्ने ठाउँमा छ। यो आज हामी चाहिँ खासगरी लाग्छ यो चैनपुर नगरपालिकामा अवस्थित यो ताङ्लिया भन्ने ठाउँमा र यो प्रसिद्ध यो धार्मिक, प्राकृतिक, सांस्कृतिक, पर्यटकीय हिसाबदेखि अत्यन्त चर्चित प्रसिद्ध ठाउँ हो ताङ्लिया झर्ना। सबैजना एकचोटि यो ठाउँलाई अवलोकन गर्न आइदिनु होला होइन। अत्यन्तै राम्रो छ, खतरै छ यो झर्ना चाहिँ होइन गाइजहरू। झर्ना चाहिँ खतरै हो यो, खतरै छ है गाइजहरू, खतरै झर्ना चाहिँ बबाल छ हो, खतरै छ, खतरै। आनन्द आयो ठाउँमा।
टाङ्लेवा झरनाको केही रमाइलो पश्चात हामी चाहिँ अगाडि बढ्यौँ। धनसार हुँदै चैनपुर 2 पर्दो रहेछ धनसार चाहिँ। यो हुँदै उता हामी चाहिँ अगाडि बढ्यौँ। नुनढाकी जाने बाटो रहेछ, पिलुवा पुलसम्म गयौँ। त्यसपछि चाहिँ हामी फेरि फर्केर चैनपुर बजारमै केही समयसम्म बसाइ भयो।
सायदै यो ठाउँमा चाहिँ प्रत्येक बिहिबार हाट बजार लाग्छ जस्तो लाग्यो। बिहिबारे बजार भनेर यहाँ लेखिएको रहेछ बोर्ड मैले देखेँ। र यहाँ नजिकै पुल पनि रहेछ वारिपारी तर्नको लागि बनाइएको। सहर बजारको कोलाहलबाट निकै टाढा रहेको यो एकदमै रमणीय अनि प्रकृतिको काखमा शान्त सुन्दर ठाउँको खोजीमा हो भने यो ठाउँ एकदमै राम्रो रहेछ। मैले त्यो महसुस गरेँ। हाम्रो डेस्टिनेसन चाहिँ यहीँसम्म मात्रै थियो, त्यसैले हाम्रो डेस्टिनेसन सकियो। अब हामी यहीँबाट फर्किन्छौँ र हामी खाँदबारी फर्किन्छौँ। अहिलेसम्म यहाँहरूले यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको बाँकी समय खुसीमय बितोस्, सुखमय बितोस्। धन्यवाद, बाई बाई।